अनि यो चाहिँ बाक्लो बाक्लो कोदोहरू उकाएर अनि डोकोमा हाल्दैछु। यो बाक्लो बाक्लो कोदोहरू उकाएर अनि नभएको ठाउँमा चाहिँ चप्पल, हिजोतिर चाहिँ चप्पल लगाउँथ्यो भने आज चाहिँ जुत्ता लगाएर आएको छु। हिजो चाहिँ मेघ परेर अलि अब ओसर हुन्छ चप्पल। जुन मान्छेले हामी चाहिँ हरामा पुगेर पनि अब कोदो गोड्दै हुनुहुन्छ। उता सासुमाले चाहिँ यता डोको राखेको छ अनि म पनि हामी चाहिँ हरामा पुगेर पनि अब कोदो गोड्दै हुनुहुन्छ। उता सासुमाले चाहिँ यता डोको राखेको छ अनि म पनि सुरु गर्न लागिसकेको छु। अनि यो चाहिँ बाक्लो बाक्लो कोदोहरू उकाएर अनि डोकोमा हाल्दैछु। यो बाक्लो बाक्लो कोदोहरू उकाएर अनि नभएको ठाउँमा चाहिँ यो चाल्नको लागि यस्तै गर्दैछु है। अनि हजुरहरू पनि यस्तै गर्दै हुनुहुन्छ होला है। अनि यो पहिला चाहिँ यो पातलो पातलो बाक्लो कोही नभएको ठाउँमा चाहिँ अनि बाक्लो भएको ठाउँमा चाहिँ यसरी गोडेर यसरी राख्ने गर्छौँ यस्तो बाक्लो। अनि पछि चाहिँ नभएको ठाउँमा अनि यसरी बाक्लो कोदो उकाएर अनि चाल्नुपर्छ। अनि यो चाहिँ भट्टाहरू पनि छन्। यता चाहिँ काङ्ग्राको बोट पनि छ। यो काङ्ग्राको बोट कोदामा हालेपछि झन् यस्तरी फल्छ कि काङ्ग्राहरू, पछि कोदो काट्दाखेरि ट्याक्क लाएर खायो है। अनि यो चाहिँ मुरली मकै अनि एक दुई बोट छरेका छौँ हामीहरूले चाहिँ। अनि यता हो यो चाहिँ काङ्ग्राको बोट हो है। हजुरहरूले पनि यस्तै कोदामा काङ्ग्राहरू हाल्नुहुन्छ होला है सायद। हाम्रोतिरमा चाहिँ यस्तै काङ्ग्राहरू हालेर पछि यस्तै कम त फल्छन् त काङ्ग्राहरू। यदि हाल्दैन भने हाल्नु होला काङ्ग्राहरू। यस्ता फल्छन् कि कति मिठा हुन्छन्। पछि यो कोदामा कोदो काट्दाखेरि कस्तो यहाँ चाहिँ अस्ति भर्खरै गोरेको अनि आज चाहिँ कोदो चाल्न आएका छौँ। अनि दुईटा जना आएका छौँ, तर कतिसम्म भ्याइन्छ अनि रोप्न, अनि हामीले चाहिँ रोप्नेछौँ। यता हो यो नागो छ नि, उताबाट उक्काएर मैले चाहिँ यो नागोमा यसरी रोप्दैछु। हुन्छ साथीहरू, म चाहिँ एउटा सानो गीत गाउँछु। अनि त्यति राम्रो स्वर त छैन, त्यही पनि एउटा त्यति गाउन पनि आउँदैन, एउटा चाहिँ सानो गीत गाउन चाहन्छु। नगिजाइदिनु होला। 32 दाँत त छँदैछन्, फेरि 32 दाँत निकालेर नहाँसिदिनु होला भन्न चाहन्छु। डाँडा पाखा खन्दै, डाँडा पाखा खन्दै, नाङ्गो खुट्टा टेक्दै, डाँडा पाखा खन्दै, नाङ्गो खुट्टा टेक्दै, लह लह धानको बाला, लह लह कसले बनायो? अल्छीले होइन, अल्छीले होइन, इन्जिनियरले होइन, इन्जिनियरले होइन, मेहनती किसानले आफै गराएको, मेहनती किसानले आफै गरायो।
यति हो साथीहरू मेरो सानो गीत चाहिँ है। अनि फेरि पनि यता कोदो रोप्दैछु। अनि फेरि पनि म कोदो ल्याउन जाँदैछु। फेरि पनि अर्को अब यहाँ यति ठुलो हरा छन् है। यो उँधोपट्टि पनि छ, यता पूर्वपट्टि पनि छ है। कता उता कता कति यता ठुला हरा हुन्छन् कि। यस्तो बिहान बिहान यस्तो आउनुपर्छ। अनि यस्तो हेर्नुलाई त यस्तो बादल पनि यस्तो छ, यस्तो कुरीमुरी छ कि फेरि धेरै कुरीमुरी त छैन, अलिअलि कुरीमुरी छ। अनि उता चाहिँ सासू रोप्दै हुनुहुन्छ, यता म छु। यस्ता भिरे यस्ता डाँडा काँडा हुन्छन् है, तर यस्तो नाङ्गा खुट्टा टेकिन यसरी कामहरू आजभोलि त आज अहिले लाएको कपडा, बिहान लाएको कपडा अहिले नै भिजेर पुरा है केही रहँदैनन्। फेरि आजभोलि त कपडा फेरि फेरि के पानी पर्दा, अनि पानी चाहिँ धेरै पर्छ कि आजभोलि। अनि यो कोदो चाहिँ अगर चाहिँ यो घाम लागेको बेला रोपे, मेघ नआएको बेला रोपेपछि त अनि डढ्छ। त्यसका बिहान मेघ हिजो राति मेघ आएर अनि बिहान चाहिँ अनि हामी चाहिँ दुईटा सासु बुहारी आएको छौँ। अनि यता चाहिँ उता रोपेका छौँ, अनि यता छ। अनि कतासम्म रोपिन्छ हामी चाहिँ दुईटा जनीले रोप्नेछौँ। सायद कतासम्म यति ठुलो हरा छ है, सकिन्छ कि सकिँदैन, त्यही पनि सकाउने प्रयास गर्नेछौँ हामीहरू चाहिँ। अझै पनि अरू घोगाहरू सिमीहरू धेरै छन्, त्यसका बिहे छिटो छिटो गर्नुपर्छ। पटापट रोप्दैछु कि म चाहिँ यहाँ कतिखेर अम्काउने होला सोचेर यहाँ बलै नते लागिसक्यो आफूलाई चाहिँ। जप जप रोप्दैछु। धानहरू त हिलोलाई यो खेतमा अगाडि पानी हालेर रोप्नुपर्छ, तर यो कोदो चाहिँ त्यस्तो गर्दैनन्, यस्तै खुट्टाले रोप्ने गर्नुपर्छ कि, नत्र भने अब त्यत्तिकै फालौँ भने त यो उम्रिँदैन। अलि यो खुट्टाले त गाड्ने नै पर्छ है। कोदो रोप्न लाएको पिराती चोट्ने बेला, फुलमा मौरी डुल्ने बेला भो। नरो कान्छी तिमीलाई फकाउन आउनेछु, एक दिन हाम्रो दिन पनि आउनेछन्, सम्झनालाई छ, सम्झनालाई छ। नरो माया गाउँको नै हाल खबर ठिकै छ, उता कस्तो छ। मैले पनि फेरि पनि कोदो नपुगेर फेरि पनि यो बाक्लो कोदो चाहिँ फेरि उक्काउन जाँदै गएको छु, यो डोको लगेर। झम्क्यारे उडेर मायालुलाई बसैमा चरार। गीत गाउनु परेपछि कति गीत आउँछन्। त्यो यो उक्काउँदै मैले पछाडि फाल्दै गरेको छु। यो हजुरहरूको तिरमा कतिको कोदोहरू यस्तै हुन्छ कि हुँदैन है, भन्नु होला साथीहरू। कुनै चिज अब कुनै ठाउँ हुँदैन है, चाहेर पनि हुँदैन। जस्तै हाम्रो यो सुन्तला आँपहरू लगाउन तर लगाउँछौँ तर हुँदैन, बोटै हुँदैन क्या, अगाडि मरिसकेको हुन्छ। हो त्यस्तै यो कुनै ठाउँ कोदोहरू पनि हुन नसक्ला। अनि यहाँ चाहिँ फेरि पनि मैले कोदो ल्याएर अनि फेरि पनि यहाँ तल आइसकेको छु। अनि आज चाहिँ मैले चप्पल, हिजोतिर चाहिँ चप्पल लगाउँछु भने आज चाहिँ जुत्ता लगाएर आएको छु। अनि हिजो चाहिँ मेघ परेर अलि अब ओसर हुन्छ, चप्पल त रराउँछन् लोटिन्छ भनेर म चाहिँ जुत्ता लगाएर आएको छु। अनि कोदो चाहिँ यहाँ हातमा यस्तरी माटो लागेको छ है। जुत्ता पनि पुरा भिजेको छ। झन्क्यारे मायाले उठ बस उठ बस तिमीलाई मन पराऊ। झम्क्यारे मायाले। गीतै गाउनु आउँदैन, बरै काम भने अति आउँदो, गीतै गाउन आउँदैन। यहाँ अघि चाहिँ कोदो चाहिँ कस्तो थियो अघि चाहिँ, अहिले चाहिँ पुरा रोपेर यस्तो बनाएको छु। अनि अब चाहिँ उता थोरै बाँकी छ, अनि त्यसलाई रोप्नको लागि मैले अलि नापो कोदो लगाएर ल्याएको छु। अनि यता पछाडि चाहिँ यसरी कुर्ताहरू भिजेको छ, जुत्ता भिजेको छ, पुरा हातमा हिलो छ है। खुट्टाले चाहिँ पुरा रोप्दैछु के। जुन मान्छेले हेरेको हेरेछ, उही मान्छेले के हो रे भन्दैछ। सर सर बग्यो कर्णाली। मलाई धोका दिनेलाई हाँस्दिन्छु, उनलाई पाए जिन्दगी भुलिदिन्छु। सर सर बग्यो कर्णाली। जुन मान्छेले हेरेको हेरेछ, उही मान्छेले के हो रे भन्दैछ। सर सर बग्यो कर्णाली। यहाँ चाहिँ मैले यो पाइला पर्छन् भनेर अगाडि रोप्दै अनि यो पछाडि जाँदै गरेको छु। अगाडि चाहिँ अब यता रोप्दै यता टेक्दै गरेपछि त अब कोही ठाउँमा गहिरो हुन्छ, त्यति राम्रो देखिँदैन। त्यसकै पछाडिबाट अगाडि रोप्दै पछाडि हेर्दै गरेको छु। अनि यो अस्ति नै रोपिनु थियो होला सायद, मेघ चाहिँ नभएर होला त्यसकै बिहे। अनि यो मेघ आएपछि यो अगाडि गोड्दै गयो, यता रोप्दै गएपछि पाइला पर्छन् भनेर अनि त्यसकै बिहे हामीले चाहिँ रोपेनौँ। अनि आज चाहिँ अनि रोप्न आएका छौँ रोपेर। अनि यसलाई यता खन्दै यता रोप्दै।
गर्दैछौँ। अनि पाइला नपार्ने के, पाइला पारेपछि राम्रो देखिँदैन फेरि कोदो। कोही त यस्तो झिँजो हुन्छ, फेरि मरिहाल्छ, टेकिहाल्छ भनेर त्यसको बे अनि यस्तै गर्दैछौँ साथीहरू। मैले चाहिँ उता रोपिसकेको छु, अब फेरि अर्को ठाउँमा रोप्नुपर्छ। अनि यो कोदो उब्रेको कोदो अर्को ठाउँमा गर्नेछौँ। हुन्छ साथीहरू, हामीले चाहिँ यति रोपेर भ्याइसकेका छौँ। अनि यता चाहिँ अझ बाँकी नै छ। अनि धेरै भोक लागिसकेको छ। उही बिहानबाट आएको है, गोर्या गोरे अनस्टप। उता चाहिँ अझ यो बाँकी नै रह्यो। अब चाहिँ भोलि बिहानै नै हुन्छ होला सायद। अनि यहाँ चाहिँ यस्तो रोपेका छौँ अनि अझै पनि बाँकी छ। हुन्छ साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भन्नुहोला। मैले चाहिँ रोपेर अलिअलि थोरै घाँस काटेको छु। अनि अब चाहिँ घर जाँदैछु। अनि हजुरलाई लास्टसम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद छ। एके भ्लग तर्फबाट सम्पूर्ण साथीलाई बिदा हुन्छु। हस्त नमस्कार, बाई बाई।
Bye bye.